ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 23 गते शुक्ल पक्ष द्वितीया तिथि 4:30 बेलुका, जुलाई महिनाको 7 तारिक आइतबार। आजको शुभ समय अभिजित मुहुर्त 11:36बाट 12:30। अमृतकाल आजको 11:19बाट 1:01। आजको अशुभ समय राहुकाल 5:53बाट 6:52 मिनटसम्म। हजुरहरूले केही शुभ काम गर्दाखेरि राहुकाल चाहिँ बचाएर गर्नुहोला, अनि मात्रै हजुरको शुभ काम हुन्छ। आज केही शुभ काम गर्दाखेरि 7:28बाट 9:09सम्ममा शुभ काम गर्न सक्नुहुन्छ, राम्रो छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि आज हजुरको हातबाट केही अलिकति हानि हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यवसाय थलमा पनि आज हजुरको कोही धनमा कोही व्यक्तिसँग अलिकति राम्रो विचार गरेर मात्रै धनको लेनदेन गर्नुपर्छ व्यापारमा, अनि मात्रै राम्रो हुन्छ। आज घरको माहौल हजुरको प्रसन्न भइरहन्छ, राम्रो खुसी भइरहन्छ। यस राशिका विद्यार्थीलाई योग्यताको परीक्षा गर्नका लागि हजुरको राम्रो अङ्क पाइन्छ। आज हजुरलाई राम्रो लाग्छ। दैनिक कार्यमा हजुरको धनलाभको योग आज देखाएको छ। ल पार्टनरको साथमा आज कहीँ राम्रो ठाउँमा घुम्न जाने जस्तो हजुरको मन भइरहन्छ। स्वास्थ्यको प्रति अलिकति सचेत रहनुपर्छ। खानपिनमा भने अलिकति हजुरले चेष्टा दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही हजुरका भित्री रोगले अलिकति हजुरलाई पीडित गर्न सक्ला, समस्या पार्न सक्ला, त्यसले गर्दा डाक्टरसँग हजुरले अलिकति सल्लाह लिनुपर्छ र हजुरको औषधि पनि अझै खानुपर्छ। औषधि खानका लागि आज हजुरले एकेबारे लापरवाही चाहिँ हजुरले नगर्नुहोला, नभए समस्या पर्न सक्ला। आजको दिनमा हजुरले सूर्य भगवानलाई अर्घ चढाउनु, आइतबारको दिनमा हजुरलाई सबै शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन होला त भन्दा आज हजुरले जे कर्म गर्नुहुन्छ त्यो कर्म स्थलमा कर्मचारीसँग आज हजुरको राम्रो दिन, सहयोग राम्रो पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ। हजुरको आज कहीँ अलिकति भिज्न सकिएला र हजुरलाई अलिकति समस्या पर्न सक्ला। कोही कृषि गर्नेहरूलाई आज अलिकति केही हानि हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको कोही सानो भाइ या बहिनीलाई अलिकति सफलताको आज समाचार आउन सक्ला, हजुरलाई राम्रो लागिरहन्छ। कोहीबाट पनि पढ्ने छात्रलाई आज हजुरको कोही फार्म भर्नका लागि राम्रो दिन बनेको छ र आज हजुरले कोही धन लिँदाखेरि हजुरलाई अलिकति सोच विचार गरेर धन लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरको लभ पार्टनरको साथमा सानो यात्रा आनन्ददायी रहन्छ, राम्रो लागिरहन्छ। हजुरले आज कोही स्वास्थ्यमा शिरमा होस् या नेत्रमा होस् अलिकति पीडा हुन सक्ला, त्यसले गरेर अलिकति परेशानी हुन सक्ला, तर बेलुकीको समयमा हजुरलाई राम्रो हुन्छ। सरकारको कोही विभागमा हजुरलाई नोटिस प्राप्त हुन सक्ला, त्यस्तो योग आज देखाएको छ। आज कोही हजुरले कसैको कुरामा भन्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरलाई सल्लाह दिया जान्छ कि हजुरले केही काममा पनि सरकारी काममा हजुरले लापरवाही चाहिँ नगर्नुहोला, नभए हजुरले अलिकति समस्या पर्न सक्ने दिन देखाइराखेको छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई अलिकति केही मिठो वस्तु हालेर सूर्यलाई जल अर्पित गर्नु, सूर्यलाई स्मरण गर्नु, ओम सूर्याय नमः 21 पल्ट जप्नु, हजुरको राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, पहेँलो रङ लिनु शुभ हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको कोही कार्यमा व्यस्त रहनु पर्ला, त्यस्ता खालको योग देखाइरहेको छ। तर खानपिनमा चाहिँ नभुल्नुहोला, आज कामले गर्दा आज खानपिनमा अलिकति हजुरलाई अप्ठ्यारो पर्ला। हजुरले केही सरकारी ठिका लिएको भए आज हजुरले केही शर्त पुरा गर्नुपर्छ र समय पनि पूर्ण गर्नुपर्ने जस्तो योग देखाइराखेको छ। काम चाहिँ भने ध्यान दिनुपर्छ आज हजुरले। कोही सन्तानको प्रति ज्यादा सोच विचार हजुरलाई आइरहेको छ, त्यसले गरेर चाहिँ हजुरको मानसिक परेशानी अलिकति बढ्न सक्ला। यस राशिका विद्यार्थीलाई उच्च शिक्षामा प्रवेश गर्नका लागि आज हजुरले केही एक्जाम दिनु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइरहेको छ। हजुरको कार्यमा केही कार्य गरे पनि फोकस बनाएर राख्नुपर्छ र धन कमाउन हजुरको राम्रो ढोका खोल्नेछ। हजुरको लभ पार्टनरको कुरा गरौँ भने आज हजुरलाई राम्रो लागिरहन्छ। कोही छेउछाउको मित्रले हजुरलाई केही राम्रो एउटा समाचार दिन्छ, अर्कोले भने विवादको स्थिति ल्याउन सक्ला। त्यसमा विवादमा चाहिँ झगडामा चाहिँ आज नपर्नुहोला। हजुरले ज्यादा चिन्ता गरेको कारणमा हजुरको अलिकति टाउको पनि दुख्न सक्ला आज, र हजुरले आज चिन्ता तनाव नगरेको चाहिँ हजुरका लागि राम्रो हुन्छ। आज हजुरले कोही पनि मन्दिरमा गएर हजुरले अलिकति केही अन्नदान दिनु, तपाईको जे सोचेर निस्किनुहुन्छ त्यो राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला, राम्रो होला त भन्दा आज हजुरको सूर्य 12 भावमा गोचर गरिरहेका छन्। यसकारणहरूको पदमा अलिकति विरोध हुन सक्ला, कोहीले हजुरलाई अलिकति विरोध गर्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको कोही मान्छेसँग हजुरको पद त्याग्नुपर्छ कि भन्ने योग देखाइरहेको छ, तर सतर्क रहनुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही स्याप सेन्टरमा हजुरले काम गर्दाखेरि आज प्रोजेक्ट पुरा हुने दिन बनेको छ, राम्रो पनि हुन्छ, पुरा पनि हुन्छ। आज हजुरको कोही नयाँ प्रोजेक्ट लिनु गर्ने तयारी पनि भइरहेको योग देखाइरहेको छ। परिवारको सदस्यसँग प्रेम भाव बनाएर राख्नु अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरले केही परीक्षाको तयारी गर्ने विद्यार्थीलाई शारीरिकमा आज अलिकति कष्ट हुन सक्ला, त्यसले गरेर खानपिनमा भने राम्रो हजुरले ध्यान दिनुपर्छ। एक्स्ट्रा इन्कम गर्नका लागि आज सानो व्यापारमा धन लगाउँदाखेरि हजुरको राम्रो लाभ हुन्छ, आज हजुरलाई राम्रो लागिरहन्छ। हजुरको प्रेम सम्बन्धमा आज प्रगति हुन्छ, राम्रो लागिरहन्छ। हजुरको आज कहीँबाट मानहानि हुन सक्ला र बोलीमा चाहिँ भने अलिकति सतर्क रहनुपर्छ। हजुरका कोही शत्रुले व्यवहारमा अलिकति सावधान रहनुपर्छ। तपाईको व्यवहार बोलीमा चाहिँ अलिकति सतर्क रहनुभयो भने मात्रै हजुरलाई आज शुभ हुन्छ, नभए केही कुराले हजुरलाई समस्या पार्न सक्ला। आजको दिनमा हजुरले कोही गरिब व्यक्तिलाई अलिकति भोजन गराउनु अनि घरबाट निस्किनु, हजुरले जे सोचेर निस्किनुहुन्छ राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 6, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आज कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छ भन्दा जसको सरकारी जागिर गर्नेहरूको व्यक्ति आज हजुरले केही कुरामा धनको लालच चाहिँ नगर्नुहोला। कसैले हजुरलाई धन दिन्छ त्यो धन आज नलिनुहोला, त्यसमा चाहिँ बस्न हजुरलाई राम्रो हुन्छ। नभए हजुरलाई कहीँ पनि कसैले हजुरलाई पक्रन सक्ला र त्यसले ध्यान दिन चाहिँ आज हजुरलाई राम्रो हुन्छ। व्यवसाय थलमा आज हजुरको कोही चोरी होला कि भन्ने योग देखाइरहेको छ र सबै मुख्य जग्गामा हजुरले क्यामेरा लगाउनु या चारै आँखा लगाएर बस्नुपर्छ, नभए हजुरलाई चोरी हुन सक्ला। आज परिवारमा आज हजुरको व्यर्थ वातावरण, नराम्रो बोली आज नगर्नुहोला, सम्बन्ध हजुरको बिग्रिन सक्ला। हजुरको सानो भाइसित आर्थिक मद्दत पाइन्छ, आज प्रगति सजिलो चालले हुन्छ र प्रयास गर्नुभयो भने हजुरको कोही करियरमा उचाइ दिनका लागि कार्यमा आज ठिकठाक रहन्छ। ल पार्टनरसित पनि हजुरको ठिकठाक रहन्छ। हजुरको कहीँ आज स्वास्थ्यमा इन्फेक्सन होला कि भन्ने योग देखिरहेको छ, शारीरिक अलिक कष्ट पाइन्छ आज। केही कुराले केहीमा होस् सुधार हुनका लागि डाक्टरसित सल्लाह लिनुपर्छ, औषधि राम्रो खानुपर्छ, हजुरलाई बेलुकी राम्रो भएर जान्छ। आजको दिनमा हजुरले गङ्गाजल अलिकति हालेर बिहान स्नान गर्ने बेलामा स्नान गर्नु अनि अलिकति गङ्गाजल हालेर सूर्य भगवानलाई अर्घ चढाउनु, हजुरको प्रभावमा पनि वृद्धि हुन्छ, धन पनि हजुरको लाभ हुने योग देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु, राम्रो शुभ भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ शुभ जाला त भन्दा आज हजुरले कोही कम्पनीसित हजुरले ज्यादा धन लगाउने होस् या पाउने होस् त्यस्ता खालको योग आज देखाइरहेको छ। कोही कम्पनीसित आज हजुरले आर्थिकमा अलिकति परेशानी थियो भने आज समाधान हुन्छ। त्यस्ता खालको कम्पनीले हजुरलाई सहाय गर्छ। कम्पनीमा जागिर गर्नेहरूको है व्यवसाय सृष्टिमा हजुरको आज व्यापारमा लाभकारी हुने दिन बनेको छ। हजुरका कास्टमर पनि आज राम्रो हुन्छ, तर हजुरले प्रयास गर्नुपर्छ। पति पत्नीको सम्बन्ध आज राम्रो रहन्छ। परिवार सहित कहीँ पिकनिक मनाउन होस् या कहीँ राम्रो खाना खाने योग देखाइराखेको छ। सरकारी जागिरमा गर्नेहरूको वा सरकारी जागिरको तयारी गर्ने विद्यार्थीलाई आज राम्रो कोचिङ सन्तानबाट जोइन गराउन सक्ने योग देखाइराखेको छ। हजुरलाई राम्रो समाचार पनि आउला आजको दिनमा। हजुरले कोही धन लिएको भए आज हजुरले पक्का हजुरले आज घुराउनु पर्ला, दिनु पर्ला, त्यस्तो खालको योग आज हजुरलाई देखाइराखेको छ, जसले गरेर हजुरले कोही राम्रो मान्छेसित भेट हुन सक्ला र बेलुकाका समयमा हजुरलाई राम्रो भएर जान्छ। बेलुकीको समयमा कोही विचार गर्दाखेरि आज हजुरले राम्रो मान्छेसित कुरा भएको हजुरलाई अनुभव भइरहन्छ, राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले सूर्य भगवानको आदित्य पाठ, स्तोत्र पाठ गर्नुहरूको राम्रो पद प्रतिष्ठामा वृद्धि पक्का पनि हुन्छ। आजको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला त भन्दा हजुरको कर्मस्थलमा आज सफलता मिल्छ, राम्रो लागिरहन्छ, मान सम्मान बढ्नेछ। आज हजुरको करियरमा राम्रो हुने दिन बनेको छ। आज कोही कुराको हजुरलाई अवसर प्राप्त हुन्छ। बुवाको सँग आर्थिक मद्दत आज पाइन्छ, आर्थिक सहाय पाइन्छ र हजुरको व्यापारमा पनि हजुरको राम्रो बन्नेछ। व्यापार गर्नेहरूको पनि आज शुभ दिन बनेर आएको छ र हजुरले सबै मान्छेसित व्यवहार राम्रो बनाएर राख्नु। बोलीमा भने अलिकति पनि हजुरले बोली नराम्रो नगर्नुहोला, नभए हजुरको कोही पति पत्नी पनि हजुरका बोलीले आज रिसाउन सक्लान् र त्यसले गरेर हजुरले नम्रता रहन नि आज हजुरका लागि राम्रो हुन्छ। यस राशिका विद्यार्थीलाई कोही प्रोजेक्ट बनाउनका लागि आज व्यस्त रहन्छ र आज धन लगाउँदाखेरि योजना बनाउँदाखेरि अलिकति समस्या पर्ला र आजको योजना चाहिँ हजुरले टाल्ने मेलो गर्नु, आज नगर्ने मेलो गर्नु, अनि मात्रै हजुरको भलाइ हुनेछ आजको दिनमा। प्रेम सम्बन्धमा आज हजुरको लभ पार्टनरको भावना सम्झिनु, उनको कुरा बुझ्नु, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। पेटको रोगको कारणले गर्दा आज अलिकति हजुरलाई परेशानी हुन सक्ला र खानपिनमा भने अलिकति हजुरले ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरले मुख्य कार्य गर्ने ठाउँमा आमा बुवाको आशीर्वाद लिएर घरबाट निस्किनु भयो भने हजुरको सफलता पक्का पनि हुन्छ। र आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु हजुरले राम्रो भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ दिन जाला भन्दाखेरि आज हजुरको कर्मस्थलमा जाँदा जाँदै स्वास्थ्य अलिकति बिग्रिन सक्ला र हजुरले कोही सहकर्मीले डाक्टरसित लैजान सक्लान्, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। हजुरलाई कोही ज्वरो आउने होस् या कोही पीडा हुने होस्, त्यस्ता खालको हजुरलाई आज भइरहन्छ। हजुरले आज कोही व्यवसायमा पनि हानि पो होला कि भन्ने योग देखाइराखेको छ र हजुरलाई पछाडि मात्रै थाहा हुन्छ। आज हजुरको प्रभावको कारण कोही छेउछाउका मान्छेसँग हजुरले सहयोग गर्नुपर्छ, राम्रो गर्नुपर्छ र मात्रै हजुरलाई राम्रो हुन्छ। अतिरिक्त धन आज हजुरको सानो कहीँ धन लगाउँदा पनि लाभ हुने चाहिँ हजुरलाई योग देखाइराखेको छ। हजुरको प्रेम सम्बन्धमा आज विरोध आज परिवारमा हुन सक्ला र त्यसमा ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही मान्छेसँग हजुरको केही कारणले अलिकति पीडाको महसुस आज हुन सक्ला स्वास्थ्यमा है, र हजुरले त्यसमा पनि ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। खानपिनमा भने राम्रो आज ध्यान दिनुपर्छ। सामाजिक समारोहमा आज हजुरलाई सम्मानित गर्न सक्ला, को राजनेतालाई भए आज हजुर सम्मानित हुन सक्ने दिन देखाइराखेको छ। हजुरलाई राम्रो लागिरहेछ। आजको दिनमा हजुरले आइतबारको दिनमा सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, रातो फुल एउटा चढाएर स्मरण गर्नुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। हजुरले सोचेर जे निस्किनुहुन्छ त्यो शुभ राम्रो हुन्छ हजुरको। आजको लाकी नम्बर 4, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला त भन्दा आज हजुरको केही कारबारमा परेशानी चलिरहेको भए तपाईले प्रयास गर्नुभयो भने पक्का पनि आज समाधान हुन्छ। व्यापारमा प्रगतिका लागि आज हजुरले यात्रा गर्नु पर्ला। राम्रो परिणाम चाहिँ हजुरलाई नआउन सक्ला, भए पनि यात्रा हुन सक्ला। परिवारसित आज कोही कुराले लिएर अलिकति झगडा मनमेटाउ त्यस्ता खालको हुन सक्ला र ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज कोही विद्यार्थी साथीलाई घुम्न जानका लागि समय बर्बाद चाहिँ नगर्नुहोला। आज हजुरलाई यस्तो लाग्छ कि मनमा घुम्न जाउँ कतै, त्यस्ता खालको मन हजुरलाई भइरहन्छ। यसकारण पढाइमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई शुभ हुन्छ। घरमा कोही सामान किन्नका लागि आज परिवारसँग सपिङ मलमा जानु पर्ला, हजुरलाई राम्रो लागिरहन्छ। नयाँ नयाँ वस्तु किन्नका लागि चक्करमा आज खर्च ज्यादा हुन्छ हजुरलाई र त्यसले चाहिँ अलिकति खर्चमा चाहिँ अलिकति समस्या पर्न सक्ला। हजुरको कोही प्रेम सम्बन्धमा आज कोही अलि नजदिक बढ्ला। शारीरिक हजुरको थकाइको अनुभव आज भइरहन्छ। कामले गर्दा काम आज ज्यादा हुन सक्ला र हजुरले राम्रो ध्यान दिएर खानपिनमा ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईलाई शुभ भएर जान्छ। आज हजुरको राम्रोको लागि भगवान सूर्यको पूजा गर्नु र अर्घ चढाएर घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला राम्रो होला त भन्दा कार्यस्थलमा आज हजुरको सफल हुनका लागि अलिकति पसिना बगाउनुपर्छ, कष्ट गर्नुपर्छ हजुरले, अनि मात्रै हजुरलाई आज राम्रो हुन्छ। व्यापारमा साथीहरूसँग आज हजुरले मिलेर काम गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। सरकारी कोही नोटिस हजुरको छेउमा आउन सक्ला र हजुरलाई त्यसमा पनि अलिकति परेशानी पर्छ। यो आजको दिनमा हजुरले चाहनुभयो भने कहीँ हजुरको सम्मान रहन सक्छ, सम्मान बढ्न सक्छ, त्यस्ता खालको योग आज हजुरलाई बनेको छ। हजुरले आज कोही ठुलो मान्छेसँग हजुरले ठुलो मान्छेलाई सम्मान गरेर घरबाट निस्किनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही सिभिल इन्जिनियरिङ पढ्ने विद्यार्थीलाई आज व्यवहार ज्ञान सिक्ने योग देखाइराखेको छ र आज हजुरलाई ठिकठाक दिन पार हुन्छ। आज हजुरले कसैको सहाय पाउनका लागि अलिकति धन खर्च गर्नुपर्छ, अनि मात्रै हजुरलाई आज सहाय पाइन्छ। बेलुकीको बेला प्रेम सम्बन्धमा आज हजुरको केही कुरा काट्ने दिन होला र हजुरलाई त्यसमा अलिकति तनाव हुन सक्ला। हजुरलाई आज केही स्वास्थ्यमा दाँतको होस् या कोही नाकको होस् या कोहीको होस् अलिकति पीडा महसुस हुन सक्ला, त्यसले हजुरलाई अलिकति परेशानी चाहिँ पक्का पनि पार्छ। ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु। आज आइतबारको दिन सूर्यलाई स्मरण गरेर जल चढाएर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम, अड्किएको काम भए पनि हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको न्याय प्रणालीमा हजुर वकिलसँग आज हजुरको केही ज्ञान वृद्धि हुन सक्ला। जो वकिल छ नि त्यसको आज ज्यादा ज्ञान बढ्नेछ। कोही पुस्तक पढ्नका लागि या पुस्तकको व्यापार गर्नेहरूको बिक्री आज राम्रो रहन्छ, हजुरको धन लाभ हुन्छ। व्यापारीमा कोही व्यापारमा हजुरलाई असन्तोष पनि हुन सक्ला, मनमा के गरौँ कसो गरौँ भन्ने हजुरको मनमा मनोभाव भइरहन्छ। कोही पति पत्नीमा आज विवाद नगर्नुहोला, त्यस्ता खालको योग देखाइराखेको छ। पति पत्नीमा आज झगडा हुने, सानातिना कुरामा झगडा हुन सक्ला। हजुरले आज परिवारको अशान्ति नफैलाउनु होला र नम्रता रहन नि आज हजुरको लागि औषधि हुन्छ। उच्च शिक्षा पढाइको लागि आज हजुर छात्र विदेश जानका लागि हजुरले सोचिरहेको भए आज कहीँबाट राम्रो समाचार पनि आउन सक्ला, मौका पनि मिल्ला। कहीँ धन लगाउनका लागि आज हजुरको धन बढ्ने दिन बनेको छ, लगाउन सक्नुहुन्छ, आज राम्रो भएर जान्छ। हजुरको यस्तो कृत्य नगर्नुहोला र शत्रुले केही गम पाउने गरी र हजुरका कोही शत्रु ज्यादा हुन्छन्, त्यसमा हजुरलाई केही कुरो पनि घरको बाहिर नभनिदिनु होला र मात्रै हजुरलाई शुभ भएर जान्छ। स्वास्थ्य रहनका लागि आज हजुरले व्यायाम गर्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा सूर्य भगवानलाई नि हजुरले स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने ओम सूर्याय नमः 21 पल्ट जप्नु अनि घरबाट निस्किनु, हजुरको राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ। बज्यौँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ होला त भन्दा आज हजुरको कोही जिम्मेदारी पदबाट हजुरलाई हटाउन सक्ला, हजुरको त्यस्ता खालको योग देखाइराखेको छ। आज हजुरलाई कोहीसँग अलिकति नम्रता रहनुपर्छ। जागिरको तलास गर्नेहरूको पनि आज उचित दिन बनेको छैन, कोही समाचार पनि आज राम्रो नआउला। हजुरको पति पत्नी सन्तानबाट आज हजुरको साह्रै राम्रो हुँदैन, तनावको दिन भन्छ, मनमेटाउको स्थिति बनिरहन्छ र आज हजुरले नम्रता रहन नै, मौन रहन नै आज हजुरका लागि शुभ हुन्छ र शान्त रहेर सबै परेशानीबाट विजय प्राप्त हुन्छ, नभए हजुरको समस्या बढ्न सक्ला आजको दिनमा। यस राशिका विद्यार्थीलाई आज स्थिति साह्रै राम्रो नजाला, पढाइमा पनि आज हजुरको मन नरहला, के गरौँ कसो गरौँ कता जाउँ त्यस्ता खालको अनुभव हजुरलाई भइरहला। धनको लेनदेन भने आज बिल्कुल पनि नगर्नु, गर्नुभयो भने हजुरको हानि आज पक्का पनि हुन्छ। हजुरको कसैसित राम्रो मान्छेसित भेट पनि हुन सक्ला। प्रेममा पनि आज ठिक रहँदैन, जसको अगाडिको रोग छ आज रोगले अलिकति परेशानी हजुरलाई पार्न सक्ला र त्यसमा खानपिनमा पनि आज राम्रो ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुन्छ। आज हजुरले नवग्रहको स्तोत्र पाठ गर्नु र घरबाट निस्किनु अनि मात्रै राम्रो हुन्छ र पाठ गरेर सूर्यलाई अर्घ चढाउनु, पानी पनि चढाउनु अनि मात्रै राम्रो बन्छ। जस्तै हजुरका बिकामे ग्रह भए पनि शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ।